कसै न कसैले शालिग बनाएर राखिहाल्छन्। सोभियत सङ्घका विघटनपछि लेनिनका हजारौं शालिग हटाएछन् रे। त्यस्तै उत्तर कोरियामा पनि किम इल सुङका ठूला ठूला शालिगहरू देख्न पाइन्छ। देख्न मात्र होइन, झुक्न पनि पर्छ। मान्छेलाई घुम्न लाने भनेर लान्छन्। किम इल सुङका ठूला ठूला शालिग अगाडि उनकै प्रार्थना गर्न लगाउँछन्। पाइन्टको खल्तीभित्र हात हालेका साथीहरूलाई गाइड केटीले खल्तीबाट हात झिक्न लगाउँथिन्। मैले हामी त विदेशी हौँ, हामीले खल्तीमा हात हाल्न पाउनुपर्छ भन्दा उनले तपाईँहरूले खल्तीमा हात राखेर प्रार्थना गर्यो भने म तपाईँलाई कारवाही गर्छु, मेरा लागि भए पनि खल्तीबाट हात झिकिदिनुहोस् भनिन्। उत्तर कोरियाबाट टेलिभिजनमा दुईवटा मात्र च्यानल रहेछन्। एउटामा किम इल सुङको गीत मात्र आउँदो रहेछ, अर्को च्यानलमा जापान र अमेरिकासँग उत्तर कोरियाले लडाइँ गरेको फिल्म आउँदो रहेछ। हुन त बाहिर विश्वसँग जनतालाई पुरै अलग राखिएको रहेछ, तर कला, सांस्कृतिक नाचगान आदि त्यति राम्रो, त्यति निखारिएको प्रस्तुति संसारमा कहीँ पनि देखेको छैन। ती कला गीतमा पनि किम इल सुङका त हुन्छन्। किम इल सुङको जन्म जयन्तीलाई स्प्रिङ फेस्टिभल मान्दा रहेछन्। संसारभरिका कलाकारहरूको जमघाट हुँदो रहेछ। किम इल सुङको जन्मस्थानमा हेर्न गयौँ। त्यहाँ फुल ढकमक्क फुलिरहेका थिए। गाइड केटीले भनिन्, यी फुलहरू त्यहाँ किन फुलेको थाहा छ? हामीले थाहा छैन को सङ्केत गर्दै टाउको हल्लायौँ। उनले भनिन्, किम इल सुङको जन्मेको भएर खुसीले फुलेका। हामीले सोध्यौँ, फुल फुलेपछि किम इल सुङ जन्मिनु भएको कि किम इल सुङ जन्मेर फुल फुलेको? उनले भनिन्, किम इल सुङ जन्मेर फुल फुलेको। अर्काको देशमा गएका पाहुना हामी होइन भन्न मन लागेन, त्यसैले हो भनिदियौँ। हाम्रो पासपोर्टमा दक्षिण कोरिया गएको पनि छाप लगाएको थियो। त्यो देखेर हामीलाई प्रश्न गरियो, दक्षिण कोरिया किन गएको? हामीले भन्यौँ, त्यहाँ नेपालीहरू काम गर्छन्, हामी सांस्कृतिक कार्यक्रमहरू देखाउन गएका। एउटा किम नाम गरेको गाइड केटो थियो। ऊ नेपालमा पनि धेरै बसेकोले नेपाली भाषा पुरा बोल्दो रहेछ। त्यतिसम्म कि मदन दाई र मेरो पुर्ख्यौली घर, श्रीमती, छोराछोरीको नाम पनि थाहा रहेछ उसलाई। हाम्रा प्रश्नहरू एमलोक प्यारालाइसिसका संवाद पनि धेरै आउँदो रहेछ। ऊ बेला बेलामा प्रश्न गर्थ्यो, उत्तर कोरिया राम्रो कि दक्षिण कोरिया? हामी कूटनीतिक तरिकाले जवाफ दियौँ, दुवै देश राम्रो, तर झर्केर भन्यौँ, दक्षिण कोरिया होइन, उत्तर कोरिया राम्रो। नेपालमा माओवादी सशस्त्र विद्रोह सुरु भयो। मदन दाई र मलाई भेट्न कृष्णध्वज खड्का भूमिगत रूपमै हाम्रो अफिसमा आएर भने, तपाईँहरू हाम्रो जनयुद्धलाई साथ दिनुहोस्, मलाई हाइकमान्डबाट तपाईँहरूको समर्थन लिनका लागि कुरा गर्न पठाइएको हो। हामीले भन्यौँ, तपाईँहरूले नेपालीलाई दक्षिण कोरिया जस्तो बनाउन खोज्नु भएको भए हाम्रो पूर्ण समर्थन छ, तर नेपाललाई उत्तर कोरियाको मोडमा लान खोज्दै हुनुहुन्छ भने त्यसैले हामी समर्थन गर्न सक्दैनौँ, किनभने हामी भर्खरै उत्तर कोरियाबाट फर्केर आयौँ। उत्तर र दक्षिण दुवै कोरिया देखेका छौँ। 2046 सालको आन्दोलन उच्चपूर्वमा पुगेको थियो। सुनेअनुसार राजा वीरेन्द्र पञ्चायत भारीको झिकेर बहुदलीय व्यवस्थाको भारी गणेशमान सिंहलाई बोकाउन चाहन्थे, तर अन्तर्राष्ट्रिय क्षेत्रबाट डेमोक्रेटिक किङको दर्जा पाउन लागालाग थिए। तर राजाका पनि राजाहरू जो राजालाई पनि राज गर्थे, उनीहरू डेमोक्रेटिकको डे पनि सुन्न चाहँदैनथे। हामी प्रजा सडकमा ओर्लेका थियौँ, तर उनी आफ्नो परिवार विरुद्ध आवाज उठाउन सक्दैनथे। नारायणहिटी दरबारभित्रको सडकमा आवाज उठाएर त्यहाँभित्र एक्लै जुलुस निकालेर के गर्ने? परिवार विरुद्ध आवाज उठाउन गाह्रो रहेछ भन्ने कुरा पछि उनको हत्या भएकैबाट थाहा पाइन्छ। 2046 सालको आन्दोलन अलि स्थिर हुँदै गएको थियो। नाटककार अशेष मल्ल गुनासो गर्न थाले, आन्दोलन सेलाउन लाग्यो, फेरि चर्काउनु पर्यो केही गरी। यो आन्दोलन तुङ्गियो भने तपाईँ हामीले त यो देशमै नबसे पनि हुन्छ। अब हामी कलाकार साहित्यकार मुखमा कालो पट्टी बाँधेर सडकमा बसौँ, प्रजातान्त्रिक बिना अभिव्यक्ति स्वतन्त्रता हुँदैन भन्ने नारा दियौँ, सडकमा बस्यौँ। हाम्रो यही सल्लाह भयो, हामी सबैभन्दा पहिले सत्यमोह जोशी कहाँ गयौँ। उनले हुन्छ भने म पनि आउँछु भने। हाम्रो हौसला बढिहाल्यो। त्यसपछि डायमन्ड शमशेर राणाको घरमा गयौँ। उनले भने, मलाई त यो आन्दोलन कसैले वास्ता गरेका थिएनन्, तपाईँहरू बोलाउन आउनुभयो, म आउँछु। कमलमणि दक्षितले पनि आउँछु भने। हाम्रो हौसला अझ बढ्यो। मुखमा कालो पट्टी बाँध्ने दिनको भोलिपल्ट डायमन्ड शमशेरलाई फ्रान्स जानुपर्ने रहेछ। उनी आफ्नो कृति सेतो बाघ अरू भाषामा छाप्ने कुरामा कुरा गर्न जान लागेका रहेछन्। उनले थपे, होस् म बरु समातेर थुने भने फ्रान्स जान्न, तर आन्दोलनमा अवश्य आउँछु। त्यस बखत धेरै लेख आउन डराए। कमलमणि दीक्षित, यादव खरेल, पारिजात युद्धप्रसाद मिश्र, आनन्ददेव भट्ट आदि पाका मान्छेहरू आइदिए। तुलसी भट्टराई, विष्णुभूमि घिमिरे, शारदा शर्मा, रमेश रायन, मन्जु आदि सबै सहभागी भए। अघिल्लो दिन दरबारका दूतहरू आएर भने, तपाईँहरू कालो पट्टी बाँधेर नबस्नुहोस्। हामीले भन्यौँ, होइन, हामीले बाँध्नै पर्छ। हामीले आयोजना गरेको कार्यक्रममा हामी नै गएनौँ भने के होला? बरु हामीलाई नपठाउने हो भने एउटा उपाय छ। के उपाय? आजै हामीलाई समात्न लगाउनुहोस् पुलिसलाई। ओहो, तपाईँहरूलाई थुन्यो भने त आन्दोलनले झन् अझ उग्र रूप लिन्छ। भोलिपल्ट प्रज्ञा भवनमा भेला हुने कार्यक्रम थियो। त्यो थाहा पाएर अघिल्लै दिन प्रज्ञा भवनलाई सिल गरेर वरिपरि प्रहरीले घेरेछ। तर हामीले पहिले नै प्रज्ञा भवनको विकल्प पनि सोचिसकेका थियौँ। मुख्य मुख्य मान्छेलाई भनी पनि सकेका थियौँ। घण्टाघर मुनि त्रिचन्द्र कलेजको कम्पाउन्डमा हामी सबै आइपुग्यौँ। नटराज ट्राभल्सका प्रजापति प्रसाईले हामी नजिकै आएर खुसुक्क भने, मैले पुलिसले वाकीटोकीमा कुरा गरेको रेडियोमा सुनेको, मदन कृष्ण र हरिवंशलाई समातेर महेन्द्र पुलिस क्लबमा ल्याउनु भनेको छ, तपाईँहरू भाग्नुहोस्, के गर्छन् के गर्छन् यिनीहरूले। हामीले होइन, हामी भाग्दैनौँ भन्यौँ। थुनिन जे पनि हुन तयारै भएर कालोपट्टि बाँधेका हौँ। नभन्दै एकैछिनमा प्रहरीको एक जथाले कलेजलाई घेर्यो र भए जति सबै साहित्यकार कलाकारहरूलाई ट्रकमा राखेर लग्यो। बगीखानातिर पारिजातको अशक्तता देखेर उनलाई त्यहीँ छोडिदिएपछि कसैले ट्याक्सी खोजेर उनलाई उनको डेरासम्म पुर्याइदिएछ। पहिले त बगीखानाभित्र हामी सबैलाई एउटै हलभित्र राखिएको थियो। सबै हाँसी मजाक ठट्टा गर्दै बसिरहेका थियौँ। एकछिनपछि प्रहरीले युद्धप्रसाद मिश्र, मदन दाई र मलाई गाडीमा राखे। हामीलाई लिएर गएको देखेर सबैजना कराए, तर प्रहरीले लग्यो। प्रहरीले युद्धप्रसाद मिश्रलाई महेन्द्र पुलिस क्लबको चौरमा राख्यो। हामी दुईजनालाई चाहिँ माथि लिएर गयो र एउटा कोठाभित्र छिरायो। त्यहाँ डिआइजी अच्युत कृष्ण कँडेल, काठमाडौँका सिडिओ र अरू प्रहरी थिए। अच्युत खरेलले के छ भाइहरू, बसौँ भन्दै हामीलाई सोफामा राखेर सोधे, चिया खाने? हामीले भन्यौँ, खाउँ न त। चिया आउँदै थियो। खरेलले कुरा सुरु गरे, तपाईँहरूले मुखमा कालो पट्टी किन बाँध्नु भएको? हामीले भन्यौँ, अभिव्यक्ति स्वतन्त्रका लागि, वाक स्वतन्त्रका लागि, प्रजातन्त्र प्राप्तिका लागि। खरेलले सोध्दै गए, नेपालमा तपाईँहरूलाई जस्तो बोल्ने छुट अरूलाई कसलाई छ र? अझ पुगेन? हामीले भन्यौँ, हामीले मात्र बोल्न पाएर भएन नि, सबै नेपालीले बोल्न पाउनु पर्यो। त्यसबेला मान्छेहरू भन्ने गर्थे, नेपालमा शरदचन्द्र शाहलाई जे गर्न पनि छुट छ, मदन कृष्ण र हरिवंशलाई जे बोल्न पनि छुट छ। चिया खाएपछि लौ त जानुहोस् भने। हामीलाई फेरि गाडीमै राखेर बगीखानामै पुर्याइयो। हामी फिर्ता आएको देखेर सबै कलाकार साहित्यकारले ताली पिटे। उनीहरू सबै चिन्तित रहेछन्, हामीलाई केही गर्ला कि भनेर। हामीले सबै कुरा भन्यौँ। साँझ परेपछि हामीलाई छोड्यो। हामीलाई नछोडेको भए आन्दोलन अझ चर्कने डर पनि रहेछ सरकारलाई। छोडे भोलिपल्टदेखि आन्दोलनले नयाँ उचाइ लियो। पत्रपत्रिकाले तपाईँहरूलाई महेन्द्र पुलिस क्लबमा लगेर के गर्यो भनेर प्रश्न गरे। हामीले जे भएको हो त्यही भन्यौँ। हामीलाई केही गरेनन्। सोफामा राखेर चिया खुवाएर अनि कुरा गरे। अच्युत कृष्ण कँडेलले भोलिपल्ट घरमा फोन गरेर भने, ए भाइ ल, तपाईँहरू चाहिँ साँच्चीकै स्पष्ट कुरा गर्ने मान्छे हुनुहुँदो रहेछ। पुलिसले चिया खुवाएर सोफामा बसेको कुरो भनिदिनु भयो। त्यही कुरा अरूले भनेको भए हामीलाई यस्तो यातना दिए आदि इत्यादि भनेर अन्तर्वार्ता दिन्थे। ल धन्यवाद तपाईँहरूलाई।
गोपाल चित्रकारले हामीले मुखमा कालो पट्टी बाँधेर बसेको फोटो स्लाइडमार्फत विश्वभर छरिदिएछन्। देशैभरका पत्र पत्रिकाले छापे, जसले गर्दा आन्दोलनको उचाइ अझ बढ्यो। 2046 सालको आन्दोलन सफल भयो। देशमा बहुदलीय व्यवस्था लागू भयो। केही योगदान दिन पाएकोमा गर्व लाग्छ, तर त्यत्रो मान्छेहरूको बलिदानबाट प्राप्त प्रजातन्त्र बहुदलीय व्यवस्था दरबारबाट खोसेर ल बहुदलवादी नेता हो, तिमीहरू धेरै भोकाएका छौ, अब तिमीहरू पनि खाओ, धनी बन भनेर दिएको जस्तो भयो जनताका लागि। हुन त सबै नेता त्यस्ता होइनन्। नेता भन्ने बित्तिकै खराब जात हो भन्ने अनर्थ नलागोस्। धेरै पीडित नेता कार्यकर्ता पनि छन् विभिन्न पार्टीमा, तर जो जो सत्तामा उक्लन्छन्, जो जो झन्डा हल्लाउँछन्, जो जो झन्डाको वरिपरि भन्कन्छन्, धेरैले खाए, राल चुहाए अनि त्यही झन्डाले राल पुछेर हिँडे। पञ्चहरूले 10 10 खाए, बहुदलले 100 खाए, गणतन्त्रवादीहरूले 1000 खाए। जसले खाए तिनले पचाए। कसले हिसाब माग्ने? हिसाब माग्नेले पनि खाए, हिसाब बुझाउनेले पनि खाए। हिसाब बुझाउने र हिसाब माग्ने मिलेर खाएपछि कसले समाउने? राजा वीरेन्द्रका सपरिवार मारिए। कसरी मारिए तुरुन्तै पत्ता लाग्यो। गोलीद्वारा मारिए। गोली हान्ने पनि पत्ता लाग्यो, छोराले हानेको रहेछ। मान्छेहरू भन्छन् छोराले त छोराले नै हान्यो, तर कसको छोराले हान्यो? म पज सुन्दर लावतीको छोराको बिहे भोजमा बानेश्वरको एउटा रेस्टुरेन्टमा गएको थिएँ। म पुग्नुअघि तत्कालीन युवराज दिपेन्द्र भर्खरै त्यहाँबाट फर्केका रहेछन्। अनि त्यहाँ एउटा भाइले भन्यो, हत्तेरी दाई, तपाईँ एकैछिन ढिला आउनुभयो। अघि भर्खर यहाँ दिपेन्द्र सरकारले कस्तो कुरा गरिबक्स्यो। मैले सोधेँ, कस्तो कुरा? सरकारले भनिबक्स्यो, यो देश बिग्रेकै मेरो बाबु लुरे भएर हो साला, म भएको भए एक एकलाई ठिक पारिदिन्थे। यो कुराले के अन्दाज लगाउन सकिन्छ भने राजा वीरेन्द्र लुरे रहेछन्, उनलाई तह लगाउनु पर्छ भन्ने मनस्थिति छोरामा पलाइरहेको थियो। राजा वीरेन्द्र मारिए, अर्थात् 248 वर्ष पुरानो राजतन्त्र गोली लागेपछि कोमामा पर्यो, कोमामा गयो। नारायणहिटी दरबारको अपरेसन थिएटरभित्र राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनैतिक डाक्टरलाई छिर्नै दिएन। ज्ञानेन्द्र आफै डाक्टर भई राजतन्त्रको गोली झिक्न खोजे, ढङ्ग पुगेन, राजतन्त्र नै ढल्यो। हामीले अभिनय गरेको चलचित्र बलिदानमा मैले एउटा संवाद बोलेको छु। प्रत्येक 10-10 वर्षमा नेपालमा एउटा एउटा साना ठुला आन्दोलन भएछन्। 2007 साल, 2017 साल, 2036 साल, 2046 साल। तर 2062-63 को आन्दोलनमा त आधुनिक स्वचालित हात हतियार बोकेर आउने पार्टी पनि उदाइसकेको थियो। रगतको खोलो त्यो आन्दोलन अघिदेखि नै धेरै बगिसकेको थियो। जनता झस्के, प्रजातन्त्र जान लाग्यो, ज्ञानेन्द्रले प्रजातन्त्र खान लाग्यो भनेर बहुदलवादी नेताहरू भ्रष्टाचारी भएको, परिवारवादका चुलुम्म डुबेको नेतासँग देश चलाउने ढङ्ग नभएको पनि जनताले बिर्सिदिए। तर फेरि एक पटक नेतालाई साथ दिए। नेता भ्रष्ट भए भने तिनीहरूलाई चुनावबाट हटाउन सकिन्छ, तर राजा स्वेच्छाचारी भए भने त तिनलाई हटाउन युग कुर्नुपर्छ भन्ने सोचेका जनता फेरि आन्दोलन गर्न सडकमै ओर्लिए। त्यस बखत जनताले प्रजातन्त्र मात्रै मागेका थिए। प्रजातन्त्र पनि नदिएपछि ब्याज समेत थपेर गणतन्त्रै लिएर आन्दोलनबाट फर्किए। यो आन्दोलनमा हामीले एउटा छुट्टै भूमिका निभाउन पायौँ। पारिवारिक समस्या बढ्यो भने घर बर्बाद हुन्छ। जातीय, वर्गीय, धार्मिक, भाषीय, क्षेत्रीय समस्या बढ्यो भने देश बर्बाद हुन्छ। अहिले देशमा देखा परेका जातीय, वर्गीय, धार्मिक कुरालाई नेताहरूले कसरी सम्बोधन गर्नेछन्? देश भएर पनि पहिचान खोजिरहेकालाई पहिचान दिनै पर्छ। तर देशले एउटालाई पहिचान दिँदा अर्कोलाई समस्या नहोस्। यहाँ वर्गीय समस्या झन् ठुलो छ। ठकुरी भन्नासाथ सबै ठकुरी सम्पन्न र सम्मानित छैनन्। हुम्ला जुम्लामा बस्ने कति ठकुरीहरू यो शताब्दी पनि निरक्षर छन्। गाडी देख्न पाएका छैनन्, मिठो के हो भन्ने थाहा पाएका छैनन्। मान्छे जन्मदा जाति, धर्म, भाषा, छानेर जन्मन पाउँदैन। मान्छे भन्ने भ्रूणको कुनै जात, भाषा, धर्म हुँदैन। जुन गर्भ, धर्म, भाषा बोल्नेको गर्भभित्र त्यो खस्छ, त्यो त्यही गर्भबाट बाहिर निस्केपछि उसका आमा बुवाले जे भाषा, धर्म, सांस्कृतिक मान्छन् त्यही कुरो उसले सिक्छ। सिस्नाका झ्याङमा भेटिएका अनाथ बालबालिकालाई कुन जातले लगेर पाल्छ, ती त्यही जातका हुन्छन्। नेपालमा धर्मपुत्र धर्मपुत्री बनाएर युरोप अमेरिकातिर लगिएका बालबालिका अङ्ग्रेजी, फ्रेन्च, जर्मन बोल्न थाल्छन्, तर चर्चमा प्रार्थना गर्छन्। म पनि ब्राह्मणको कोख छानेर जन्मेको होइन, ब्राह्मण हुन पाऊँ भनेर प्रकृतिलाई दस्तखत लागेको पनि होइन। त्यसैले देशमा लाखौँ गरिब ब्राह्मण होलान्, क्षेत्री र जनजाति होलान्। ब्राह्मणवाद, खसवाद उनीहरूले केही भूमिका छैन। मधेसमा पिछडिएका कति वर्ग छन्, त्यस्ता पीडितलाई एउटै चस्मा लगाएर नहेरियोस्। ती गरिब ठकुरी, गरिब ब्राह्मणले कसलाई शोषण गरेर राज्यमा तिनीहरूले कहिले पहुँच पुग्यो? तिनीहरूलाई टेढा आँखाले हेऱ्यो भने अन्याय हुन्छ। हाम्रा नेताहरू हिटलर पनि भए, अब बुद्ध पनि हुन सिक्नुपर्छ। देशका सबै जात जाति भाषाले म यो देशको नागरिक हुँ, मलाई नेपाली हुन पाएकोमा गर्व छ भनेर बाँच्न पाउन्। मदन बहादुर, हरिबहादुर टेलिफिल्ममा मैले सकारात्मक भूमिका निभाएको छु। मलाई गाउँमा जात जातिमा फुट लगाएको, जातपातको कुरा बढाएको भन्ने आरोपमा प्रहरीले नियन्त्रण लिन्छ। म पनि आफू त्यहाँबाट उम्कनैका लागि प्रहरीलाई स्पष्टीकरण दिन्छु। हेर्नुहोस्, म जातपात छुवाछुतमा पटक्कै विश्वास नगर्ने मान्छे। मेरा त आमा नै पाँचवटी हुनुहुन्छ। पाँचैवटी आमाले मिलेर जन्माएको मलाई पाँचजना आमाले कसरी जन्माउँछन् तँलाई? मेरी बाहुनी आमाले मेरो खुट्टा जन्माउनु भएछ, गुरुङनी आमाले टाउको जन्माउनु भएछ, विश्वकर्मा आमाले मेरो ढाड जन्माउनु भएछ, मधेसी आमाले मेरो हात जन्माउनु भएछ। म त जन्मदाखेरि टुक्रा टुक्रा भएर जन्मेको। अनि त कसरी जोडिस् त? फटाहा कुरा गर्छस्? ओहो, साँच्चै हो, फटा कुरा गरे होइन। मेरो बाले मेरो हात, खुट्टा, ढाड, टाउको सबै थोक डोकोमा हालेर बाँसबारी छाला जुत्ता कारखाना लगी सिलाएर मलाई सिङ्गो बनाउनु भएको रे। त सानो हुँदा बाँसबारी छाला जुत्ता कारखाना त स्थापना भएकै थिएन, फटा कुरो गर्छस्? होइन, बाँसबारी छाला जुत्ता कारखाना बाहिर एकजना जुत्ता सिलाउने सार्की दाई थिए रे, उनले सिलाइदिएको रे जुत्ता सिलाउने आरोले। ती संवाद झ्वाट्ट सुन्दा हँस्याउनु लाग्छ, तर गहिराएर बुझ्दा मलाई कता कता राष्ट्रियताको भावना गाँसिएको जस्तो लाग्छ। हामी सबै नेपाल आमाका सन्तान हौँ। नेपाल आमाले हामीलाई आफ्नो गर्भबाट जन्माइन्। नेपाल आमा हामी सबैकी आमा हुन्। यी आमाकी पनि आमाले जन्माएका सबै आमाहरू मेरी आफ्नै आमा हुन् जस्तो लाग्छ। मलाई जस्तै हरेक नेपालीलाई त्यही लाग्दो हो। केवल केही नेताहरू सबै आमाहरूका अनुहार आमा नदेखी जात देख्छन् होला। 2062-63को आन्दोलन ज्यादै थियो। आन्दोलनमा सरकारी गोली लाठी बर्सियो। धेरै मान्छे घाइते भए। काठमाडौँ मोडल अस्पतालमा घाइतेहरूको ताती लाग्न थाल्यो। आन्दोलन घाइते भएर आउनेसँग पैसा छ कि छैन, उपचार गरेको पैसा देऊ भनेर माग्न गाह्रो भयो। फेरि निशुल्क उपचार गर्दा गर्दा अस्पतालले थेग्नै नसक्ने भइसकेको थियो। त्यही अस्पतालको अध्यक्ष उपाध्यक्ष भएको नाताले हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। मदन दाई र म मिलेर जनआन्दोलन घाइते प्राथमिक उपचार कोष भनी 1 लाख रुपियाँ राखेर एउटा कोष खडा गर्यौँ। अस्पतालका डाक्टर सञ्चालकहरूले पनि अर्को 1 लाख थपिदिएपछि 2 लाखको कोष खडा भयो। कोष खडा भएको पत्र पत्रिका तथा रेडियो टेलिभिजनबाट प्रसारण भयो। कान्तिपुर टेलिभिजनले महजोडीद्वारा जनआन्दोलन घाइते उपचार कोष खोलेको समाचार स्क्रोल गरिदियो। टोल टोलमा रकम सङ्कलन गरेर कोषमा जम्मा गर्न थाले। कति साहु महाराजाहरूले पैसा दिए, तर नाम प्रचार गर्नु पर्दैन भने एउटा जोगी पनि आएर 500 रुपियाँ दियो। त्यो कोषमा पैसा जम्मा गरेर जनताले त्यो आन्दोलनमा हाम्रो पनि समर्थन छ भनेर भोट दिएका हुन्। धेरै नेताहरूले फोन गरेर बधाई दिए।
गिरिजाप्रसाद कोइरालाले पनि फोन गरेर भने, तपाईहरूलाई धन्यवाद, तपाईहरूले यो गुण म जिन्दगीभर बिर्सन सक्दिनँ। तर त्यसपछि उनीसँग कहिल्यै भेट भएन। पछि गिरिराजको निधनताका लागि हामी उनकै गृहनगर विराटनगर सुगन्धुर टेलिभिजन चलचित्र सुटिङ गर्दै थियौँ। हामी सुटिङ क्यान्सल गरेर उनलाई श्रद्धाञ्जली दिन काठमाडौँ आयौँ। आन्दोलन झन् चर्किँदै थियो। जनताको आन्दोलन दबाउन शाही सरकारले कर्फ्यू लगायो। प्राथमिक उपचार कोषको काम पनि भइरहेको थियो। साहित्यकार कलाकारहरू 2062-63 को आन्दोलनमा पनि कर्फ्यू तोडेर सडकमा उत्रने निर्णय भयो। मदन दाईको घर धोबीधाराबाट गल्ली गल्ली हुँदै डिल्ली बजार निस्केर सेना र पुलिसलाई छल्दै हामी बानेश्वरको गुरुकुलमा भेला भयौँ। त्यहाँबाट कर्फ्यूमा पनि नाराबाजी गर्दै पुरानो बानेश्वर चोकमा गएर बस्यौँ। करिब 200 जना जतिको समूह चोकमा बसेको मात्र के थियो, गोली चल्न थाल्यो। हामी तिथरबिथर भयौँ। पर्खाल नाग्दै व्यक्ति व्यक्तिका घरभित्र छिर्यौँ। नजिकबाट गोली गएको भए आवाज आइरहेको थियो। हामी एउटा अपरिचित व्यक्तिको छिडीमा लुकिरहेका थियौँ। प्रहरीले घरभित्र पसेर खोजेन, फर्केर गयो। एउटा भोजमा एकजना प्रहरी इन्सपेक्टर भेटेको थिएँ। उनले परिचय दिँदै भने, तपाईँहरूले आन्दोलन गर्दा बानेश्वरमा गोली हाने मैले नै थिएँ। गोली चलाउने आदेश थियो, तर मैले तपाईँहरूलाई नलाग्ने गरी हावामा उडाएँ। अस्पतालभरि बिरामी छन्, तिनीहरूलाई कसरी खुवाउने? अझ अस्पतालमा बिरामीलाई कुर्ने कुरुवाहरू छन्, उनीहरू पनि भोकै हुन्छन्, उनीहरूलाई कसरी खुवाउने? त्यस बखत दिदीबहिनीहरूको संस्था टेवा नेपालको केयर अफ केयर गिभर भन्ने सेवा दियो। त्यस संस्थाका सदस्य मेघी शाह, मिरा ज्योतिलाई सम्झन्छु। अरू दिदीबहिनीहरूको नाम सम्झना आएन। उनीहरूले मोडल अस्पताल, शिक्षण अस्पताल, वीर अस्पतालमा बिरामी कुरुवालाई खाना खुवाउने कुरामा ज्यान दिएर सहयोग गरे। कर्फ्यूमा एम्बुलेन्स चलाउन दिँदैनथे। कर्मचारीहरू घर नगई अस्पतालमै सेवा दिइरहेका थिए। मारवाडी सेवा समाजले एम्बुलेन्समा हाल्ने पेट्रोल, डिजल र कुरुवाहरूलाई खाना, चाउचाउ, चिउरा आदि ल्याइदिने राजेन्द्र खेतान धेरै खटेका थिए सेवा गर्न। सेना परिचालन भएको थियो अस्पतालमा।
अस्पतालमा जुनसुकै बेला पनि छापा मार्न सक्थ्यो। चन्दा सहयोग दिएको नोट चानचुन धेरै भएकाले गन्न निकै गाह्रो थियो। पैसा बोरामा कोचेर राखेका थियौँ। केही गरी त्यो रकम जफत गरेर लगेको भए जनताको पैसा लुकायो होला भन्ने ठूलो अपसच आउन सक्थ्यो हामीलाई। यो रकम रातभरि अस्पतालमै गनेर राख्यौँ। डिपोजिट लिन बैङ्कहरू मान्दैनथे, किनभने त्यो पैसा आन्दोलनलाई सहयोग गर्न जम्मा गरेको हो। केही गरी डिपोजिट लिएको प्रशासनले थाहा पायो भने बैङ्कलाई नै कारवाही गर्न सक्थ्यो। बल्ल बल्ल एउटा बैङ्कले पैसा राखिदिन्छौँ भन्यो, तर रिसिप्ट दिन मिल्दैन। आन्दोलनको पैसा भएकोले विश्वास गर्नुहोस् भन्यो। हामीले पनि त्यो पैसा लगेर बैङ्कमा राख्यौँ। पछिसम्म 2 करोड 50 लाख जम्मा भएको थियो। जनताबाट सङ्कलन गरेको पैसा कसरी पारदर्शी बनाउने? एउटाले प्वाच्च दुरुपयोग भयो भनिदियो भने दाग लाग्ने कुरा थियो। अनि त्यो कोष सञ्चालन गर्न पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको अध्यक्षतामा एउटा समिति बनायौँ, जसमा अधिवक्ता शम्भु थापा, पत्रकार सङ्घका अध्यक्ष विष्णु निष्ठुरी, पत्रकार कमनसिंह दीक्षित, सुमना श्रेष्ठ, भरत प्रधान, डाक्टर सरोज धिताल, कोमल जोशी, इन्जिनियर भरत शर्मा लगायत हामी दुईजना थियौँ। मोडल अस्पताल, शिक्षण अस्पताल, वीर अस्पताल गरी 5000 भन्दा बढी सानादेखि लिएर ठूला र चुनौतीपूर्ण घाइतेहरूको उपचार गरियो। घाइतेहरूमा कतिजनाले ज्यादै मानसिक तनाव पनि दिन्थे, यो भएन, त्यो भएन, यसो गरेन, उसो गरेन भनेर। कुनै कुनै घाइते त त्यो सम्पूर्ण आन्दोलन नै आफैले गरेको ठान्थे। एउटा घाइतेले अस्पतालकी नर्सलाई जिस्काइदिएछन्। नर्स स्टाफहरूले घाइते विरुद्ध झन्डै आन्दोलन गर्नुपरेको थियो। अहिलेका जिउँदा शहीद मुकेश कायस्थलाई वीर अस्पतालमा यसै कोषले 3 लाख खर्च गरेर उपचार सुरु गरेको हो। आन्दोलन सकिएपछि मात्र सरकारले उनको उपचार खर्च बेहोर्न थाल्यो। भारतीय नागरिक मोहम्मद जाकिर खाकालाई नेपालको आन्दोलनमा टाउकोमा गोली लागेको थियो। उनको उपचारको क्रममा काठमाडौँ मोडल अस्पतालमा निधन भयो। पेटमा गोली लागेका प्रधुमन खड्कालाई दिल्लीमा उपचार गराउन डाक्टर बसन्त पन्त र हामी दुई भारतीय दूतावास गयौँ। भारतीय दूतावासले दिल्ली बजारबाट विशेष प्रकारको बिरामी सुताउन मिल्ने सिट जडेर जडान गरेर हवाईजहाज ल्यायो र प्रधुमन खड्काले आफ्नो ससाना छोराहरू, पत्नी र आफ्नालाई हात हल्लाउँदै मोडल अस्पतालको एम्बुलेन्सबाट एयरपोर्टतिर लागे। उनको दिल्लीमै निधन भयो। शहीद विष्णुलाल महर्जन काठमाडौँ सतुलङमा प्रजातन्त्र हरणविरुद्ध उर्लेको मानवसागर पौडी खेल्दै अघि बढिरहेको थियो। कर्मपथमा मानवसागरमाथि प्रहरीले लाठी अयुस्राजन बजार्न थाल्यो। विष्णुलाल महर्जन भुइँमा ढले। भागदौडको हुल उनको शरीर कुच्दै अगाडि बढ्यो। उनको मेरुदण्ड भाँचियो। काठमाडौँ मोडल अस्पतालका चिकित्सकहरूले उनको धेरै सेवा गरे। 2 वर्षभन्दा बढी मोडल अस्पतालमा उपचार गरियो। उनको फोक्सो राम्रोसँग काम गर्न सकेको थिएन। डाक्टर बसन्त पन्तले जापानबाट डाक्टर साथी बोलाएर उनको फोक्सो चलाउन फोक्सोको दुवैतिर पेसमेकर जडान गरे। मेरुदण्ड भाँचिएर चल्न नसक्ने शरीरलाई उनकी श्रीमती लक्ष्मी महर्जन, जसले प्रेम के हो, कर्तव्य के हो भनेर देखाइदिइन्, 2 वर्षभन्दा बढी अस्पतालमा कुरुवा भएर स्याहारिन् र एउटी महान नारी बनिन्। विष्णुलाल महर्जन बोल्न सक्दैनथे, तर अस्पतालबाट घर जाने इच्छा व्यक्त गरेको अनुहारमा देख्न पाइन्थ्यो। नेपाल सरकारको सहयोगले व्हिलचेयर कुट्न सक्ने गरी उनका लागि नयाँ घर बनायो। घरमा मोडल अस्पतालका नर्सहरूले सेवा दिन्थे। सेवा दिन बेला बेला डाक्टरहरू पनि पुग्थे। उनको स्वास्थ्य कुनै पनि बेला खराब हुन सक्थ्यो। दौडाएर अस्पताल लगिन्थ्यो। विष्णुलाल महर्जनका ससाना 3 छोराछोरी ठुल्ठुलो हेरिरहन्थे। लक्ष्मी महर्जनले अस्पतालमा गएर पतिको कुरुवा गर्नुपर्थ्यो, छोराछोरी पनि हेरविचार गर्नुपर्थ्यो। विष्णुलाल महर्जनको उपचारका लागि मात्रै प्राथमिक उपचार कोषले 25 लाखभन्दा बढी खर्च गरेको छ। तर विष्णुलाललाई डाक्टरले 4 वर्षभन्दा बढी बचाउन सकेनन्। उनी जिउँदो शहीदबाट अमर शहीद भए। मधेसमा आन्दोलन भयो। मधेस आन्दोलन पनि नेपालभित्र नेपालीले नै गरेका थियो। त्यो आन्दोलन पनि राज्यले गरेको विभेद विरुद्ध थियो। यो आन्दोलन पहाडीहरूको पनि समर्थन हुनुपर्छ भनी मधेस आन्दोलनमा शहीद भएकालाई सम्मान प्रकट गर्दै घाइतेको स्वास्थ्य उपचारका लागि जनआन्दोलन प्राथमिक उपचार कोषबाट 25 लाख रुपैयाँ प्रदान गर्यौं। यो उपचार कोषबाट शहीद भएकालाई परिवारलाई 1-1 लाख रुपैयाँ र गम्भीर घाइते अङ्गभङ्ग भएका दुवै आँखा गुमाएकालाई 25,000 देखि 1 लाखसम्म प्रदान गरियो। सधैँ उपचार कोषको भारी बोकेर हिँड्न गाह्रो भयो। जनताबाट उठाएको पैसाको अपजस आउला भन्ने हामीलाई डर लागिरहेको थियो। त्यसपछि सुनिता मानन्धर श्रेष्ठको अध्यक्षतामा उपचार कोष गठन गरी हामी त्यसको सल्लाहकार मात्र भएर बस्यौँ। चोटपटक लागेमा बिरामी वर्षौंसम्म फलोअपमा आउँदै थिए। बाँकी रहेको 25 लाख रुपैयाँ यस्तै किसिमको आन्दोलन भयो भने त्यसका लागि खर्च गर्ने, भएन भने 2 वर्षपछि मोडल अस्पतालको कोषमा जाने गरी प्राथमिक उपचार कोष विविध रूपमा विघटन गरियो। त्यस कोषलाई काठमाडौँ मोडल अस्पतालका चिकित्सक र कर्मचारीहरूले ठूलो सहयोग गरे। विशेष गरी आन्दोलनमा घाइतेमा हड्डीको समस्या हुने भएकाले डाक्टर रोशन श्रेष्ठले धेरै मेहनत गर्नुपर्यो अनि घाइतेहरूसँग समन्वय गर्नुपर्ने भएकाले डाक्टर शम्भु उपाध्यायले ठूलो कसरत गर्नुपर्यो। संविधान सभाको चुनाव घोषणा भयो। आन्दोलन रोकियो। सदियौंदेखि घोषणा गर्दै आएको एउटा वर्गलाई रिस उठ्नु स्वाभाविक नै हो। आन्दोलन रोकिएपछि एकजना मित्रको छोराको व्रतबन्ध निमन्त्रणाको कार्ड मैले पाएँ। म तारे होटलको त्यो भोजनमा पुगेँ। जसरी एउटा कुकुर अर्को टोलमा पुग्दा पुरै टोलका कुकुरहरूले उर्लेर त्यहाँ आएको नयाँ कुकुरलाई झम्टन्छन्, मेरो हाल त्यस्तै भयो। सबैको एउटै घुर्की थियो, तिमीहरू त राजा विरोधी हौ। मैले भने, हामी राजा विरोधी थिएनौँ, राजा जनता विरोधी भए। हामी जनता अनुसार राजा चलेको भए कसैले पनि विरोध गर्दैनथे। त्यसमध्ये एकजना प्रभावशाली पूर्व राज साहेब थिए। उनले औँला ठडाउँदै अङ्ग्रेजीमा भने, We will see you. Prithvinarayan शाहले नेपालको एक मात्र सूत्रमा बाँधे, नयाँ नेपाल निर्माण गरे। नयाँ नेपाल त त्यतिखेरै बनेको हो। जहिले नयाँ नेपाल बनाउने भन्छन्, नेपालीले कहाँ बढाउने र कहाँ घटाउने ठाउँ छ र नयाँ बनाउने पृथ्वीनारायण शाहलाई सारा नेपालीले सम्मान गर्नैपर्छ। राष्ट्र निर्माणका रूपमा राष्ट्र निर्माताका सन्तान राजाहरू देश बलियो बनाउनुभन्दा आफू बलियो र देशभन्दा आफू सम्पन्न हुनतिर लागे। पृथ्वीनारायण शाह महान व्यक्ति थिए भन्दैमा उनका 11-12 पुस्ताले जे गरे पनि स्याबास दिन सकिँदैन। मेरा बराजु असल थिए भन्दैमा म पनि त्यति असल छु भन्न कहाँ मिल्छ र? हुन त राजा महेन्द्र चीनसँग नेपालको बाटो नखोलिदिएका भए आज नेपाल नहुन पनि सक्थ्यो अथवा भए पनि भुटानले जस्तै "Sir, may I go to toilet" भनेर भारतलाई सोध्नु पर्थ्यो। उनले गरेको सबैभन्दा राम्रो काम यही हो। उनले अरू पनि केही राम्रा काम गरे, तर जनतासँग शासनको समझदारी गर्न चाहेनन्। आफूले एकतान्त्रिक रूपमा शासन गर्न खोजे र प्रजातान्त्रिक शक्तिलाई कहिले जेल हाले, कहिले देशबाट खेदेर भारत पठाए। राजा महेन्द्रले भारत र चीन युद्धको फाइदा उठाई युद्ध जित्ने माओ त्सेतुङसँग घनिष्ठता बढाए अनि माओ त्सेतुङ रिसाउलान् भनेर कम्युनिस्टहरूलाई आफ्नो शक्ति विस्तार गर्ने अवसर दिए। महेन्द्रले सबै कम्युनिस्टलाई रोयल कम्युनिस्ट बनाउन खोजे, तर आधा जस्तो रोयल कम्युनिस्ट भए पनि अरूलाई बनाउन सकेनन्। तिनले रोयल सङ्गठन विस्तार गर्ने ठाउँ पाए। म सानो हुँदाखेरि एउटा बाटोमा रातो कपडाका पोकाहरू ठाउँ ठाउँमा भेटाइन्थ्यो। त्यसभित्र वरिपरि रातो, बीचमा सुनौलो, हेर्दाखेरि पनि कमिजमा लगाउँ लगाउँ जस्तो लाग्ने माओ त्सेतुङको टाउको भएको तकमा जताततै भेटाइन्थ्यो। नेपालभरि त्यो तकमा धेरैले लगाएछन्। मैले पनि त्यो तकमा धेरै पटक लगाएर हिँडेको छु। माओ त्सेतुङको टाउको भएको तकमाको प्रभावले पछि नेताका राजाहरूको टाउको भएको नोट छाप्ने शासनै बन्द भयो। एउटा मधेसी किसानको छोरा डाक्टर रामवरण यादव नेपालका प्रथम राष्ट्रपति भए। उनले राष्ट्रिय एकताका लागि खेलेको भूमिका नेपालीले सम्झिरहेका छन्। केही तत्त्व युगौँदेखि मधेसको माटोसँग टाँसिएर बसेका पहाडी मुलुकका मधेसीलाई कौडीको मोलमा घरखेत बेची मधेस छोडेर हिँड्न बाध्य बनाए। मुखमा चक्क मिलेर बसेका दाँत ठाउँ ठाउँमा फुस्किए भने मुख कस्तो बङ्ग देखिन्छ। मधेसबाट पहाडीहरू विस्थापित हुँदा मधेस पनि त्यस्तै ठाउँ ठाउँमा थोते भएको थियो। आपराधिक मानसिक भएकाहरू बाहेक कुनै पनि मधेसीहरू पहाडे विस्थापित भएको खुसी थिएनन्। मधेसीहरूको अनुहार सौन्दर्य बिग्रिएको छ। पश्चिमी मुलुकलाई आफ्नो मुलुकभन्दा हजारौँ किलोमिटर पर रहेका कम्युनिस्टका कारण पनि उनीहरूको पेट पोल्न थाल्छ। उनीहरूले कम्युनिस्टको प्रभाव झेलेकोमा पार्न जात जातिलाई मलजल गर्न थाले। भोट समेत हाल्दा कम्युनिस्ट राजनीतिलाई भन्दा जात जातिलाई भोट हाल्नुपर्छ भन्ने लगानी गर्न थाले। जातीय द्वन्द्व फैलाउन पाए चीन र भारतबीच रहेको सम्बन्धमा आफ्नो स्वार्थ पूरा हुन पाइन्थ्यो भन्ने दाउमा धेरै मुलुक छन्। तर यो कुरा थाहा पाएर पनि नेताहरू किन मौन छन्? हुन त सत्ता भनेको सत्तै हो। खान नपाए बिरालोको जस्तो अनुहार भएका नेता सत्तामा पुगेपछि बाघ जस्तो देखिन थाले। खबट्टा जस्ता गाला मखमली फूल फुलेको गमला जस्ता देखिन थाले। अगाडि पछाडि साइरन बजाउँदै हिँड्ने गाडी, यता फर्के पनि सलाम, उता फर्के पनि सलाम। पछाडि प्रहरी, सेना प्रशासनलाई गुलाम बनाउन पाएपछि, राष्ट्र बैङ्कलाई सिरानी राखेर, अर्थ मन्त्रालयको सिरेक ओढेर, गृह मन्त्रालयलाई पाले राखेर सत्ताको भाले भई सुत्न पाएपछि, मृगचितन हरिण खाएर हग्न पाएपछि, देश विदेशी रक्सी खाएर मुत्न पाएपछि यो सत्ताबाट ओर्लन चाहन्नन्। पञ्चायत ढले देश ढल्ला कि भनेर पञ्चायत ढाल्न लाग्यो। पञ्चायत ढल्यो तर देश उठेन। बहुदलीय प्रजातन्त्र आएपछि नेपालमा बहुदलीय रूपी मात्र देख्न पाइयो, तर वास्तविक बहुदलीय प्रजातन्त्र देख्न पाइएन। गणतन्त्रले देश बन्ला कि भन्ने ठानेको हो, गणतन्त्रले खुट्टै टेक्न सकेको छैन। संविधान सभाले देश बन्ला कि भन्ने ठान्यो, 9 अर्ब रुपैयाँको पासो लगाएर संविधानलाई नै फाँसी दियो। नेपालमा भएका राजनैतिक परिवर्तनमा प्रत्यक्ष परोक्ष रूपमा हाम्रो पनि सहभागिता भएको हो। यो असफलता, यो लज्जाबोध हामीले पनि गर्नुपर्छ, देशसँग माफी माग्नुपर्छ। जाडो भएकाले मुतको न्यानोमा निदाउँछु भनेर एउटा मान्छेले ओछ्यानमा मुतेछ। एकछिन त तातो भएछ, तर केही बेरपछि मुतले ओछ्यान ढाडिएरै हिलो भएपछि सुत्नै सकेन। पछि त्यही मुतले उनलाई जाडो बनायो। हाम्रा नेताहरूले पनि जनतालाई आफूतिर तान्न क्षणिक आश्वासन दिए, केही हुल आकर्षित भए पनि। तर अहिले यो आश्वासन मुतको न्यानो लेउ तताए जस्तै भयो। थाम्नै नसकिने गरी थुप्रो थुप्रो ढुसी पर्न थाल्यो। नेताहरू दुर्गन्धित भए। त्यो दुर्गन्धको नेपाली जनताले सुँघ्दै बेहोर्नु परेको, नेपालीको अविकास भोग्नु परेको छ। यो देश यस्तो भएका बेला हामीलाई नेपाल संसारकै तकमा दियो, नेपालीले तकमा लिएनौँ।
देश सम्मानित भएका बेला पो त तकमा लिनु, देश अपमानित भएका बेलामा त के तकमा लिनु? फेरि तकमा सिफारिस गर्नेहरू लाजै नमाने। आफूलाई दोस्रो तेस्रो सिफारिस गरेर लिए, हामीलाई चाहिँ चौथो। एमालेका सरकारका बेला पनि गोर्खा दक्षिण बाहु चौथो सिफारिस गरेको थियो, हामीले लिएनौँ। सबैभन्दा ठूलो तकमा भनेको नेपाली जनताको गरेको माया हो, त्यो पाएका छौँ। हामीले जगदम्बा पुरस्कार, शुक्ला साहित्य पुरस्कार, राष्ट्रिय गौरव पुरस्कार, जेसिस पुरस्कार, अमेरिकाबाट पाएको ह्युमन राइट अवार्ड, आफ्नै विधाका पुरस्कारहरू, गौरव पुरस्कार, वासुदेव लुइटेल सरकार पुरस्कार आदि आदि जनता स्तरबाट पाएका थुप्रै पुरस्कार र सम्मानहरू स्वीकारेकै छौँ। तकमा त नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको हातबाट लिन मन थियो, तर अहिले देश दुखी छ। देशको अवस्था ठिक भएपछि दिएको सम्मान पक्कै लिउँला। कसैलाई कसैसँग रिस उठ्यो भने कस्तो श्राप गरिन्छ, त्यसको सत्यानाश होस्, यो त मरे पनि मासुभात खान्थे, त्यसलाई हरियो बाँसमा तन्काएर लग्न नपुग्या आदि। तर जसलाई सम्झेर सरापेको हो, जसको सत्यानाशको कामना गरियो, न त उसको सत्यानाश हुन्छ, न त उसलाई पछाडि कसैले सरापिरहेको छ भन्ने थाहा नै हुन्छ। व्यक्तिलाई व्यक्तिसँग रिस उठ्यो भने सस्तो श्राप गरिन्छ भने नेतासँग रिस उठे उसको पुत्ला बनाएर जलाइन्छ। पुत्ला मन नपरेको नेतालाई सम्झेर बनाउने पराल कपडा र काठको मानव स्वरूप हो। यो नेतालाई सम्झेर पुत्ला बनाएको हो। त्यो पुत्लाको अनुहार लम्बाइ चौडाइ एक अंश पनि मिलेको हुँदैन। त्यो नमिलेको नेताको प्रतीक पुत्ला जलाउँदा न त त्यो नेतालाई पोल्छ, न त नेतालाई दुख्छ। हामीले एउटा प्रश्न बनाएका थियौँ, मेरो पुत्ला जलाएर के हुन्छ? पुत्ला जलाउँदा मेरो एक त पुत्ला पनि जल्दैन। मैले साँझदेखि सूर्यबहादुर थापाका कैयौँ पुत्ला जले, कीर्तिनिधि विष्ट, मरिचनमान सिंह, साथै अहिले त प्रचण्ड बाबुरामका पनि जलेका थिए। उनीहरूको पुत्ला जलाउँदा पनि उनका शरीरको एउटा भुत्ला पनि जलेन। मे 1, 2010 का दिनदेखि माओवादी पार्टी प्रधानमन्त्री माधव कुमार नेपालका सरकारलाई रिस पोख्न अनिश्चितकालीन आम हडताल आह्वान गर्यो। देशभरिबाट हडताल र आम सभाका लागि हजारौं कार्यकर्ता काठमाडौँबाट ल्याइयो। विद्यालय, उद्योग, कलकारखाना कार्यकर्ता राखेर गाँसबासको व्यवस्था गरियो। हडतालको विरोध गर्नेलाई केही सुकिला मुकिला विरोध गरे भनेर प्रचण्डले नै गाली गरे। अझ कुनै नेताले त विरोध गर्नेको च्यान खनिदिन्छौँ पनि भने। सिँगै मुलुक जेलमय, सबै नेपाली माओवादीका बन्दी भए। विद्यार्थीले पढ्न पाएनन्, शिक्षकले पढाउन पाएनन्, मजदुरले काम गर्न पाएनन्, बिरामीले औषधि गर्न पाएनन्, मृतकका आफन्तले मलामी जान पाएनन्। नेता भनेका जनताका अभिभावक हुनुपर्ने, जनताको आँसु पुछेर उनीहरूको दुःखमा आफू रुन पर्ने, तर नेपालका नेतालाई सत्ता भागबण्डा, हडताल, उपलब्धिविहीन क्रान्ति बाहेक अरू केही गर्न मन पर्दैन। माओवादीलाई बन्द फिर्ता दिन देशविरोधी सबैतिरबाट दबाव आयो, वास्ता गरेन। नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत थुप्रै सङ्घ संस्थाबाट मिलेर मे 7 मा काठमाडौँ बसन्तपुरबाट शान्ति र्याली निकाल्ने निर्णय भयो। आयोजकमध्ये हामी महजोडी पनि थियौँ। शान्ति सभामा जानेहरूलाई माओवादीले आफ्नो विरोधी सम्झियो। शान्ति र्याली नगर्न ठूलो दबाव आयो, तर जानै पर्ने थियो, बोल्नै पर्ने थियो। अत्याचार जसले गरे पनि त्यसको विरोध गर्नु नै थियो। 5 दिनसम्म लगातार आयात नहुँदा काठमाडौँका दोकानहरू रित्तिन थालिसकेका थिए। मानिसहरू भोकभोकै हुने स्थिति थियो। अनि माओवादीप्रति मानिसको आक्रोश बढ्न थाल्यो। उसलाई भोट दिनेहरू पनि उसको यो काममा समर्थन जनाएनन्। बाहिरबाट काठमाडौँबाट आएका माओवादी कार्यकर्ताले टोल टोलमा गई बन्द गर्दा घर घरबाट त्यसको प्रतिरोध हुन थाल्यो। कति ठाउँमा त माओवादी कार्यकर्ताको कुटाइ पनि खान थाले। माओवादीलाई पनि यो अनिश्चितकालीन बन्द गाह्रो हुन लागिसकेको थियो। यो बन्द अलि दिन लम्बिएर गयो भने हामी पतनको बाटो पुग्छौँ कि भन्ने महसुस नेतालाई हुन लागिसकेको थियो। शान्ति सभाबाट भाग लिन बसन्तपुर जाउँ भन्ने नारा हाम्रो फोटोसहित राखेर इन्टरनेट फेसबुकमा राखियो। एसएमएस, एफएम पत्रकारिताको पत्राचार संसारमा ठूलो भूमिका रह्यो। लाखौँ जनता सेतो सर्ट सेतो टिसर्ट लगाएर बसन्तपुर पुगे। हामी पनि बुढानाली काण्ड छिमेकीहरू शमशेर केसी, मनोज शर्मा, जेबिन श्रेष्ठ, सन्तोष गौतम, क्याप्टेन महेश डङ्गोलसँगै हिँडेर बसन्तपुर पुग्यौँ र सँगै फर्कियौँ। मलाई नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्काले बारको गाडीमा लगिदिन्छु भनेका थिए, तर पनि उनी काङ्ग्रेस भएकाले फेरि काङ्ग्रेसको माओवादी विरुद्ध मोहलाई प्रयोग गर्यो भन्लान् भनेर मानिन। त्यसपछि प्रहरीले पनि उसैको भ्यानमा पुर्याइदिन्छु भन्यो, तर म गइनँ। स्वस्फूर्त रूपमा लाखौँ जनता शान्तिसभामा भाग लिन बसन्तपुर पुगे। त्यस बेलालाई राजनीतिकरण नहोस् भनेर नागरिक समाज बुद्धिजीवीलाई मात्र सम्बोधन गर्न दिइयो। ठाउँ ठाउँमा सेतो टिसर्ट लगाएर जानेलाई भिजिलान्देन्द भनेर आक्रमण पनि भयो। मदन दाईले यो शब्द भोलिसम्म फिर्ता लिनु पर्यो भनेर सम्बोधन गरे। मैले भोलि होइन, आजै फिर्ता लिनुपर्छ। हामी जनता भनेका मालिक हौँ, नेता भनेका नोकर हुन्। हामीले भनेको मानेनौ भने कान समातेर निकालिदिन्छौँ भने। संयोग त्यस्तै भयो। माओवादीले त्यसै दिन आन्दोलन फिर्ता लियो। प्रधानमन्त्रीदेखि सबै राजनीतिक पार्टीका नेताहरूले हामीलाई बधाई दिए। फोन उठाउँदा उठाउँदा हैरान। कसैले त तपाईँहरूले जीवनमा गर्नुभएको सबैभन्दा ठूलो काम पनि भनिदिए। वास्तवमा माओवादीका ठूला नेताहरू पनि हामीलाई मनमनै धन्यवाद दिएका थिए होला। उनीहरूलाई नै घाँडो भइसकेको बन्दले सुरक्षित अवतरण लिने मौका पायो। उनीहरू हामीसँग रिसाएका छैनन् भन्ने मलाई थाहा छ। मलाई व्यक्तिगत दुःख पर्दा सबैभन्दा पहिले समानुभूति दिन आउनेहरूमा प्रचण्ड पनि नै थिए। तर केही नयाँ माओवादी साथीहरूले हामीले युरोपियन युनियनको पैसा खायौँ, माधव नेपालले 2 करोड दिए भनेर भाषण पनि ठाउँ ठाउँमा गरेछन् अनि महजोडीका पुत्ला बनाएर ठाउँ ठाउँमा जलाएछन्। हामीलाई त्यस बखत धेरैले प्रश्न गर्थे, दरबारसँग तपाईँहरूको सम्बन्ध कस्तो छ? राजाले तपाईँलाई दर्शन भेट दिँदैनन्? राजासँग हाम्रो रङ्गमञ्चमा मात्रै भेट हुन्थ्यो। उनीहरू दर्शक, हामी प्रस्तोता। 2042 साल साउन 18 गते जेठो छोरो जन्मिएर मीरा प्रसूति गृह बेडरुममै थिइन्। निर शाहले फोन गरेर भने, तपाईँलाई महाराज धीराज सरकारले भेट्न खोजिरहनु बक्सेको छ आज साँझ। हामी कुमार खण्ड विक्रम र राजजादी शारदा शाहको घरमा कमला दिदीबाट निर शाहकै गाडीमा बसेर हामीलाई तल्लो तल्लो वेटिङ रुममा राखियो। पञ्चायती विरोधी काम गर्ने भएकाले के भन्लान् भन्ने अप्ठ्यारो लागिरहेको थियो। जर्नेल शान्त बहादुर मल्ल, ताराबहादुर केसी, निर शाह पनि हामीसँगै थिए। उनीहरूको पनि बाहिरिया मान्छेको अगाडि राजपरिवारको जमघटमा बस्ने हैसियत नहुँदो रहेछ। हामीलाई केही बेरपछि माथि बोलाइयो। राजपरिवार धेरै सदस्यहरू बैठकमा थिए। सबैको हातमा गिलास थियो। मलाई पुत्रलाभ भएको उनीहरूलाई थाहा भएछ। सबैले बधाई दिए। मैले कृतज्ञता प्रकट गरेँ। हामीले केही प्रस्तुति गरेर हँसाउनुपर्छ होला भनेर गएका थिएनौँ, तर त्यहाँ केही कुरा सुनाउन भनियो। कोसिस गर्यौँ, तर सबैजना मात्र अड्केलेर मात्र हाँस्दै थिए। दरबारका सदस्यहरू हाँस्ने बोल्ने पनि ठाउँ हेरेर गर्दा रहेछन्। उनीहरूलाई मान्छेले हेरे कस्तो बेलामा कसरी बोल्नुपर्छ, हाँस्नुपर्छ भन्ने ठाउँ थाहा हुँदो रहेछ। एक घण्टा जतिपछि राजा वीरेन्द्र शाहले हामीलाई thank you भने। त्यसको मतलब अब पुग्यो भन्ने रहेछ। हामी फेरि तल पहिलेकै कोठामा पुग्यौँ। जनरल शान्तबहादुर मल्लले हामीलाई 2-2 हजार रुपियाँ दिएर भने, ल यो तपाईँहरूलाई राजा महाराज धीराज सरकारले बक्सेको, यसलाई खर्च नगर्सियोस्। सरकार असाध्यै खुसी भएर बक्सेको हो। सरकारले कसैलाई यसरी पैसा बक्सन, तपाईँहरूलाई मात्र बक्सेको हो। राजाले बक्सेको भनेर यी नोटलाई फ्रेममा हालेर राख्नुहोस्। मैले मनमनै भने, जाबो 2000 त राजाले मलाई दिनु पर्दैन, बरु मै राजालाई 3000 दिन सक्थेँ। तैपनि तिरस्कार गर्नु भएन। मैले भने, पैसा जस्तो कुरा त्यसरी फ्रेम राखेर राख्यो भने त पैसाको अस्तित्व नै हुँदैन नि। घर बनाउँदैछु, यो पैसाको सिमेन्ट किनेर प्लास्टर गर्छु र सरकारले बक्सेको भनेर भित्तामा हेरिरहन्छु। शान्तबहादुर मल्ल खुब हाँसेर भने, म यो कुरा सरकारलाई बिन्ती चढाउँछु। राजा रानी त्यसबाट गएछन् अनि हामीलाई फेरि अघिल्लोकै कोठामा बोलाइयो। अधिराज कुमार ज्ञानेन्द्रले भने, दाईको सवारी भयो, अब हामी बसौँ, अलिअलि पिउने होइन। उनले आफू बसेकै थ्रिसिट सोफामा बस भन्दा हामीलाई त्यस बखतमा अधिराज कुमारसँग एउटै सोफामा बस्न अप्ठ्यारो लाग्यो। ज्ञानेन्द्रले हात समातेर भने, बसौँ बसौँ, केही अप्ठ्यारो मान्नु पर्दैन। हामीले हुस्की पनि लियौँ। मैले अधिराजकुमार ज्ञानेन्द्रलाई भने, सरकार, मलाई एउटा कुरा बिन्ती चढाउँ। सानैदेखि थापाहरूसँग सङ्गत भएकोले मलाई दरबारिया भाषा करिब करिब आउँथ्यो। राजेन्द्रले भने, भन न भन, के भन्न खोजेको? मैले भने, सरकार त बाहिरबाट हेर्दा मात्र एकदम रिजर्भ जस्तो देखिबक्सिन्छ, तर यहाँ त कस्तो फ्रेन्डली लाग्यो। उनले हाँसेर भने, ए हो, म त्यस्तो छु? अरूले पनि त्यसै भन्छन्। अलिअलि पारिवारिक कुरा भए। राजा शाहजाही शारदा शाहले मासुको एउटा परिकार दिइन्। मैले सोधेँ, सरकार यो के हो? उनले भनिन्, यो मासु बरी हो। मैले भने, ए यो बरी म चाहिँ हरि, हरिको मुखमा बरी। म बोल्दा खुब हाँसे, गुन्जियो। त्यसपछि दरबारका कुनै पनि सदस्यसँग फेरि भेट भएको थिएन। देशमा पञ्चायती शासन थियो। भैरहवा र बुटवल बीचको ठूलो भन्ने प्रतिस्पर्धा थियो। दुवै स्थान कोहीभन्दा कोही कम हुन चाहँदैनथे। हाम्रो सांस्कृतिक टोली कार्यक्रम गर्दै पोखराबाट बुटवलतर्फ लागेको थियो। भुलवश भैरहवा र बुटवलमा एकै दिन एउटै समयमा कार्यक्रमको टिकट बिक्री भएको रहेछ। एकै दिन एकै समयमा दुई ठाउँमा कार्यक्रम प्रदर्शन गर्न सकिँदैनथ्यो। हामीले बुटवललाई कार्यक्रम एक दिन सार्न अनुरोध गर्यौँ। बुटवलले मान्दै मानेन। भैरहवालाई पनि अनुरोध गर्यौँ, एक इन्च पनि सरेन। आफ्नो अडानमैबाट त्यही दिन दिउँसो एक ठाउँबाट साँझ अर्को ठाउँबाट कार्यक्रम प्रदर्शन गर्छौँ भन्यौँ। दुवै पक्ष साँझ 6 बजे नै हामी हाम्रो ठाउँमा हुनुपर्छ भन्छन्। हामी साह्रै सङ्कटमा परेका थियौँ। एकजनाले यो समस्याको समाधान त्यस क्षेत्रका नेता दीपक बोहराले मात्र गर्न सक्छन्, उनलाई भेट्नु भने। हामी दीपक बोहरालाई भेट्न भैरहवा गयौँ। उनी लुम्बिनीतिर लागेका छन्। त्यहाँ राजा वीरेन्द्र र रानी ऐश्वर्या रेणुकालाई नेपालको कार्यक्रममा आएका छन् भन्ने थाहा भयो। हामी लुम्बिनी पुग्यौँ। राजा रानी मञ्चमा बसेका थिए। स्कुलका विद्यार्थी ठाउँ ठाउँमा आएका माझी जुलुस सर्वसाधारणहरूले मञ्च अगाडि चखाचक थियो। हामी मञ्चका राजारानी पछाडि मेचमा बसेका दीपक बोहरालाई भेट्न चौरको पछाडिबाट छिर्यौँ। एक दुईजनाले हामीलाई चिनेछन्। एउटाले अर्कोलाई महजोडी आएछन् भनेछ, अर्कोले अर्कोलाई भनेछ। चौरमा बसेका सारा मान्छे हामीलाई हेर्न थाले। स्कुलका विद्यार्थीहरू काँच ल्याउँदै अटोग्राफ भन्न थाले। सबैको घाँटी हामीतिर फर्केको देखेर मञ्चमा बसेका राजारानी पनि ढाड तन्काएर किन सबै मान्छेहरू पछाडि फर्केर हेरे भनेर हेर्न थाले। हामीलाई एकजना प्रहरी अधिकृतले तपाईँहरू गइदिनुहोस् न, राजारानीको कार्यक्रम नै बेथोलित हुन लाग्यो भने। हाम्रा उद्देश्य राजारानीको कार्यक्रम बेथोल्नु थिएन। अनि हामी हुलबाट हिँड्यौँ। पछि दीपक बोहराले कुरो मिलाइदिए। भैरहवामा दिउँसो 1 बजेदेखि कार्यक्रम, बुटवलमा साँझ 6 बजे नै। ज्ञानेन्द्र राजा भएपछि गोकर्ण सामूहिक भेटमा हामीलाई पनि बोलाइएको थियो। त्यस बखत नारायण बाङ्गाले, प्रतीक प्रधान लगायत हामी पनि सँगै थियौँ। मलाई राजा ज्ञानेन्द्रले सोधे, छोरो कत्रो भो, के छ? 20 वर्ष अगाडि गरेको कुरा पनि सम्झना रहेछ। राजनीतिक कुराको सन्दर्भमा चाहिँ मैले भने, सरकारको राजनीतिक पार्टीसँग कम्प्रोमाइज गर्नुपर्छ, उनीहरूलाई भेट्नुपर्छ। राजाले टाउको हल्लाएर thank you भने। Thank युको मतलब हो भयो जाऊ। सानो छँदा पितलको गाग्रीभित्र मुख छिराएर धेरै बेर गाउँथे। मैले गाएको अरूले नसुनुन् भनेर गाउन मन लाग्थ्यो, अरूले सुन्लान् भने लाज लागिहाल्थ्यो। अभिनय मेरो पेसा हो, गीत मेरो सोख हो। अभिनय मेरो रोटीरोजीसँग गाँसिएको छ। गीत नगाए पनि मेरो घर चल्न सक्छ, भाँडाकुँडा बज्न सक्छन्। मदन कृष्ण दाई र मबीच मात्रै साझेदारी सफल हुन सकेको छ। महसञ्चार कार्यशाला हाम्रो व्यावसायिक संस्था हो। हामीलाई यो संस्थाले व्यावसायिक सन्तुष्टि पनि दिएको छ। तर यो संस्था बाहेक जहाँ लगानी गरे पनि हाम्रो पैसा सेयर लगानीको चावाब्यास डुबेको छ। मदन दाईको स्वर मेरो भन्दा धेरै राम्रो छ। उनले आफ्नो करियर गीतबाटै सुरु गरेका हुन्। फुर्सद भयो कि उनी गीतमा ध्यान दिन्छन्। एकता उनी फुर्सद भयो कि सिम्फोनियम रेकर्डिङ स्टुडियोमा पुगिहाले। मदन दाईलाई सिम्फोनिक रेडियो स्टुडियोमा लगानी गर्न त्यहाँका तीन निकट महाविकट पार्टनरले प्रस्ताव राखेछन्। 2058 सालतिर सिम्फोनियम हामीले पनि 14 लाख रुपैयाँ लगानी गर्यौँ। हाम्रो जग्गा धितो राखेर 6 लाख रुपैयाँ ऋण पनि लियौँ।
स्टुडियो डिजिटल भयो। नेपालको सबैभन्दा राम्रो स्तरीय स्टुडियोमा नाम आउन थाल्यो। त्यहाँ अरूले गाएको देखेर मलाई पनि गीत गाउँ गाउँ लाग्न थाल्यो। म सानो हुँदा गीत गाउँथेँ, तर अरूले नसुन्ने गरी। 2033 सालतिर मैले राम थापा, जयनन्द लामासँग एक दुईवटा लोकगीत गाएको थिएँ। खासै राम्रो भएको त थिएन। त्यसबखत गीत गाउँदा बिग्रियो भने फेरि सुरुदेखि गाउनु पर्थ्यो, बजाउनु पर्थ्यो। तर हिजोआज अहिले गीतको म्युजिक ट्र्याक बनाइन्छ अनि गाउँदा पनि बिग्रियो त्यहीबाट गाउन सकिन्छ। यो प्रविधि निस्किएको भए म गायक हुन सक्ने थिइनँ। आफ्नो पनि लगानी भएकोले मलाई गीत गाउँछु भन्न सजिलो भयो। तर गीत कोसँग कोसँग माग्ने, सङ्गीत कसलाई दिन लाउने, आफूलाई यो विषयको पटक्कै ज्ञान थिएन। कसैसँग सिक्न जान पनि लाज लाग्थ्यो। मैले हार्मोनियम किनेर ल्याएँ र घट्टेकुलोको घरको कौसीमा एउटा साउन्डप्रुफ कोठा पनि आफ्नै नक्सालमा बनाएँ अनि सङ्गीतकार शिलाबहादुर मोक्तानको घरमा लाज दबाएर गएँ। म उनको घरमा जाँदा कुन्ती बहिनी पनि खुसी भइन्। मैले लाज नमानी भनेँ, मलाई हार्मोनियम सिक्न रहर लाग्यो, सिकाइदिनुहोस् न। शिलाबहादुरजीले आश्चर्य मान्दै हुन्छ भने। बिहान बिहान हप्ताको 3 दिन बोलाए। मैले उनीसँग सारेगम, हार्मोनियम कर्म अलिअलि सिकेँ अनि घरको साउन्डप्रुफ कोठामा बिहान एक एक घण्टा हार्मोनियमसँग चल्न थालेँ।